परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ जसले हामीलाई अति नै राम्रो समय दिनुभयो। बर्खाको समय गेजिङमा जहिले पनि सेवा भनेपछि पानी पर्ने हो, तर यो पालि अचम्म भयो, पानी आएन। अनि वेदर फोरकास्ट पनि हेरेको थियौँ, अनि त्यहाँनिर पनि डरलाग्दो पानी पर्छ 24 तारिक भनेर लेखेको थियो, अनि पक्कै थियो पानी त आउँछ। र पनि प्रार्थना मण्डलीको अटुट थियो, अनि साथै तपाईँहरूले जति सूचना पाउनुभयो तपाईँहरूले प्रार्थना गर्नुभयो, जसको फलस्वरूप परमेश्वरले हामीलाई अति नै राम्रो दिन दिनुभयो। साह्रो घाम पनि लागेन अनि पानी पनि परेन। यस कारणले गर्दाखेरि आजको यो अति नै राम्रो, अनि बाटोघाटोहरू पनि कहीँ बिग्रिएन, यो NH 10 भन्ने हाइवे पनि सफा रह्यो, जसको कारणले हामीलाई आउनु जानु सुविधा भएको छ। हामी सर्वप्रथम परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, हामीलाई ठुलो अवसर दिनुभयो। अनि माउन्ट गिबोनको तर्फबाट हामी एल्सदाई कालिम्पोङबाट आउनुभएका प्रभुको दासहरू अनि त्यहाँ रहेका प्रभुको दासहरू एल्सदाईलाई पनि अनि उहाँ त्यहाँका हाम्रो युथ लिडर्सहरूलाई पनि हामी धन्यवाद दिन्छौँ, जसले सरसल्लाह मुताबिक माउन्ट गिबोनसित यो सेवकाई हुने गर्ने यो अवसर उहाँहरूले यो जुटाइदिनु भयो यसको लागि। अनि उहाँहरू आइकन यहाँनिर पाउ कष्ट गरिकन यो समयहरू हामीलाई दिनुभयो, जसको कारणले यो आजको सेवकाई आशिषमय भएको छ। हामी धन्यवाद चढाउँछौँ। अनि प्रत्येक मण्डलीबाट आएका जवानहरूलाई धन्यवाद नदिई हुँदैन। तपाईँहरू जवानहरू नआउनु हुँदो हो, यो सेवकाई कहाँ बुढापाकाहरू मात्रै आएर बसेको भए त युथ सेवा त हुने नै थिएन। यस कारणले जति पनि हाम्रा जवान भाइ बहिनीहरू बिजी, अहिले अघि नै भन्दै थियो, अहिलेको बिजी सेड्युल छ, आफ्नो आफ्नै काम कुरोदेखि लिएर पढाइहरू इत्यादिमा बिजी व्यस्त भएका भाइ बहिनीहरू पनि तपाईँहरू यो समय माउन्ट गिबोनमा सेवकाई छ भनेर सबैलाई पन्साइकन तपाईँहरू माउन्ट गिबोनमा आइदिनु भयो। यस कारणले गर्दा माउन्ट गिबोनको तर्फबाट हामी हाम्रा जवानहरू विभिन्न मण्डलीबाट आउनुभएका जवानहरूलाई हामी धन्यवाद चढाउँछौँ। साथै युथका लिडर्सहरू जतिले आफ्ना भाइ बहिनीहरूलाई आफ्नो आफ्नो मण्डलीबाट अगुवाई गरिकन ल्याउनु भयो, युथ लिडर साथै जिम्मेवारीहरू पनि आउनुभयो, दिदीबहिनीहरू पनि आइकन ठुला दिदीहरूले पनि भाइ बहिनीहरूलाई गाइड गरेर ल्याइदिनु भयो। हामी तपाईँहरूप्रति पनि अति नै आभारी छौँ। अनि आजको सेवकाईमा करिबन 47वटा मण्डलीहरूबाट, 47 चर्चेसहरूबाट, एसेम्ब्लीहरूबाट आज यहाँनिर जुट्नु भएको रहेछ। अनि हाम्रोमा पर इनरोलमेन्ट नम्बर आएको अनुसार चाहिँ हाम्रो रेजिस्ट्रेसनमा 609 जनाको नाम अथवा नम्बर दिएको रहेछ, सायद कति छुटिए पनि होला। अनि माउन्ट गिबोन सबै गरेर हामी करिबन यहाँनिर अहिले 700, 750को हिसाबमा अहिले छौँ। अनि प्रभुले हामीलाई यो अवसर दिनुभयो। अनि अर्को कुरा, हाम्रो सूचना गरेको कारणले गर्दाखेरि हाम्रो यहाँ लोकलमा भएका विभिन्न मण्डली अरू चर्चेसहरू पनि हुनुहुन्थ्यो, अरू डिनोमिनेसनहरूबाट पनि हाम्रा पास्टर्सहरू पनि आउनुभएको जानकारी हामीले पायौँ। हामी तपाईँहरूलाई पनि धन्यवाद चढाउँदछौँ जसले हाम्रो निमन्त्रणालाई सुनिकन स्वीकारेर आइदिनु भयो। अनि प्रभुको दासहरू आउनुभयो, साथै हाम्रो प्र्याक्टिकल टकको लागि प्रभुको दास आउनुभयो, उहाँलाई पनि हामी मण्डलीको तर्फबाट अनि हाम्रो मेन मेसेजको लागि अनि हाम्रो यो सिङ्गिङ म्युजिकको लिड गर्नको लागि हाम्रो ब्रदर विनय इत्यादि आइकन यो अवसर हामीलाई दिनुभयो। अनि हामीले धेरै कुराहरू सिक्न, सुन्न अनि यो कुराहरू पनि हामीले पायौँ। अनि विभिन्न डिपार्टमेन्टहरू, अब सबैको नाम भन्दै गयो भने फेरि अब भोक लागेको मान्छे अझै भोक लाग्छ। यो सबै डिपार्टमेन्टको नाम म भन्न सक्दिनँ, तर मेन किचनलाई नभनी सक्दैन, अहिले त्यहीँबाट आउँछ, फेरि त्यहाँ नाम आएन भने ब्लक गरिदियो भने फेरि हाम्रै बिजोको हो। त्यस कारणले गर्दा हाम्रो ठुलो किचन, सानो किचन, सानो खालको किचन, अब के के खालको किचन छ, अब त्यो सबै किचनमा भएका त्यहाँनिर खाना बनाउनु हुने सहयोगीहरू सबलाई हामी मण्डलीको तर्फबाट धन्यवाद चढाउँछौँ। साउन्ड सिस्टम, रिसिप्सन, ट्राफिकमा अनि म्युजिकका ब्रदर्सहरू पनि विभिन्न मण्डलीहरूबाट आइकन हामी माउन्ट गिबोनका म्युजिसियन्सहरूलाई सपोर्ट गरिदिनु भयो। हामी तपाईँहरूलाई पनि एकदमै धन्यवाद चढाउँछौँ। विभिन्न डिपार्टमेन्ट छ, हामी सबैको नाम लिन सक्दैनौँ। सबै डिपार्टमेन्ट जसले यो डाइनिङतिर पनि सघाइरहनु भएको छ सबैले, जसको कारणले गर्दा यो सेवकाई यतिको आशिषित यो पुरा म्यानेज हुन सकेको छ। तपाईँहरूको मेहनतको लागि, तपाईँहरूले गर्नुभएको आफ्नो कन्ट्रिब्युसनको लागि हामी तपाईँहरूलाई धन्यवाद चढाउँदछौँ। अनि धन्यवादको पात्रहरू सबैजना हुनुहुन्छ, सबैले यो धन्यवादको लागि केही न केही तपाईँले गर्नुभएको छ। यस कारणले तपाईँहरू सबै नै धन्यवादको पात्र हुनुहुन्छ। म धन्यवादलाई यतिमै राख्छु। अनि अब अर्को एउटा सानो एनाउन्समेन्ट गर्नु पऱ्यो। त्यो चाहिँ अब हाम्रो यहाँ भेटी भएपछि त्यसको बादमा प्रार्थना अनि अन्तमा आशिष सकेपछि चाहिँ लन्च खाना दिइन्छ। यो खाना दिने क्रममा अलिकति तपाईँहरूलाई।